In the name of Jesus! Yes. अरे निस्कि येशूको नाममा। त जलिसकेका छस्, बुझिस्? तेरो योजना सबै विफल भएको छ। परमेश्वर डाइरा बस्छ भने आगो हुनुहुन्छ। त्यो आगोमा जलेको छ, तेरो कुनै शक्ति छैन। सुनिस्? निस्केर जा। यो छोरी परमेश्वरको छोरी, तेरो कुनै अधिकार छैन। निस्कि। यसै गरी यसै समय म प्रभु येशूको नाउँमा आज्ञा गर्छु। नासरत येशूको नाउँमा म तँलाई आज्ञा गर्छु, निस्केर जा। यो शरीरको अङ्ग प्रत्यङ्गबाट आज यो शरीरबाट फेरि नै भन्छस्, आगो बोलाइदिउँ, आगो बोलाइदिउँ। तर आगो देखेर पनि डर लाग्दो रहेछ। परमेश्वर डाइरा बस्छ भने आगो हुनुहुन्छ। राखान्दा रबसे मा यान्दा रबसे मा खाला रबदो ए बहादा रबसे नाखान्दाला। Thank you, Jesus. Thank you, Heavenly Father. Thank you, God Father. Thank you, mighty name of Jesus. Thank you, Father God. Thank you, Heavenly Father. Thank you, praise of God Father. Thank you, power God Father. Thank you, mighty name of Jesus. पवित्र पिता, तपाईँलाई धन्यवाद। Thank you, Jesus, Heavenly God, Heavenly Father. तपाईँको महिमा, तपाईँको प्रशंसा हाम्रो परमेश्वरलाई ताली ताली। Thank you, Jesus. Hallelujah. धन्यवाद पवित्र आत्मा। आज हाम्रो बिचमा गर्नुभएको मिराकल्सको कार्यलाई धन्यवाद दिन्छौँ। हजुरलाई महिमा, प्रशंसा, स्तुति, आराधना, जय जयकार होस् भन्दै सबै बिन्ती पुकारे येशू प्रभु तपाईँको उच्च पवित्र, पवित्र, पवित्र नाम। आमेन। हजुरको नाम के भन्नुभयो?
मेरो नाम निवा लिम्बू।
कस्तो समस्या थियो? तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो? अहिले यहाँ आएपछि तपाईँले के पाउनुभयो? छिटो भन्नुहोस् न।
पहिले चाहिँ मलाई यो सुरु भएको चाहिँ 11-12 वर्ष हुँदादेखि होला। मैले चाहिँ त्यो टाइममा त्यहाँ गाउँमा पूजा हुँदाखेरि मलाई त्यहाँको पुजारीहरूले ब्लड हुन्छ नि, त्यो जनावर मारेको, त्यो ब्लडको टिका लगाइदिनु भएको थियो। अनि त्यो दिन मलाई साह्रो रिङ्गटा चलेको थियो। अनि त्यो दिनदेखि चाहिँ मलाई चाहिँ पुरा सास फेर्नु एकदम गाह्रो हुने क्या, यहाँनिर पुरा समातेको जस्तो हुने। अनि त्यसपछि सास फेर्नु नै साह्रो गाह्रो हुने क्या मलाई। एक वर्ष जति म नर्मल मान्छेहरूले कसरी सास फेर्छ भनेर मैले त्यो सबै बिर्सेको थिएँ क्या, किनभने मलाई त्यस्तो गाह्रो हुन्थ्यो। अनि त्यसपछि अलिक पछि पिरियड हुन थालेपछि अनि त्यसपछि चाहिँ पिरियडहरू एकदम त्यो नर्मल खालको नहुने क्या, एकदम त्यो हेभी ब्लिडिङहरू हुने अनि एकदमै धेरै पेनहरू हुने, ब्याक पेनहरू हुने गर्थ्यो है। अनि त्यसपछि त्यस्तै चल्दै थियो। अनि पछि मैले बिहे गरेपछि चाहिँ हाम्रो त्यस्तो राम्रो उस नै हुँदैन थियो क्या, बोलचाल नै हुँदैन थियो, मतलब झगडा मात्रै भएको भइ गर्थ्यो। अनि त्यसपछि अलिक पछि चाहिँ के अरे मिसक्यारेज भयो क्या मेरो। त्योभन्दा अगाडि चाहिँ म बिहे गरेको 1 महिना 1.5 महिना पछाडि मेरो आमा बित्नुभयो यो छारे रोगको कारणले। अनि त्यसपछि मेरो मिसक्यारेज भएपछि म त्यति बेला गाउँमै थिएँ। अनि त्यहाँनिर मान्छेले नराम्रो गरेको नि भन्ने मैले अब त्यस्तो चाल पाएँ भनौँ न है। अनि त्यसपछि यता आइसकेपछि चाहिँ त्यो मिसक्यारेज भइसकेपछि चाहिँ एकदमै धेरै यो पाठेघरहरू, यो के अरे ढाडहरू एकदमै दुख्ने गर्थ्यो। अनि त्यसपछि चाहिँ मेरो अलिक मेन्टल हेल्थलाई अलिक डिस्टर्ब भएको जस्तो भयो क्या मलाई। के अरे त्यो धेरै सोच्ने है, कोहीसँग घुलमिल हुन नखोज्ने, कोहीसँग बोल्नु मन नलाग्ने है, अनि कोहीसँग त्यस्तो भेटघाट हुँदैन नबोल्ने त्यस्तो भएको थिएँ। अनि रुमको रुममै गुम्सेर बस्थेँ। अनि मलाई चाहिँ घरि चाहिँ मरौँ जस्तो लाग्थ्यो, अनि घरि चाहिँ मलाई मार्छ होला भन्ने डर लाग्थ्यो क्या, डिप्रेसन जस्तो पनि लाग्थ्यो अनि एङ्जाइटी जस्तो पनि लाग्थ्यो क्या मलाई। अनि त्यसपछि त्यस्तो लाग्थ्यो। अनि अलिक पछि पछि यहाँ दिदी, तारा दिदी हुनुहुन्छ नि, उहाँ आउनुभयो क्या, उहाँलाई पनि त्यस्तै भयो। अनि प्रार्थना गरेर ठिक भयो उहाँले भनेर भन्नुभयो क्या मलाई। अनि यहाँनिर मलाई बोलाउनु भयो।
सुरुमा त मलाई पनि विश्वास लागेको थिएन, किनभने सुरुमा अब एकैचोटि विश्वास गर्नु गाह्रो हुन्छ है।
हजुर हजुर।
तैपनि मलाई अब यहाँनिर प्रभुको कृपा भनौँ या के भनौँ होइन, यहाँ मलाई आउनु लेखेको रहेछ।
अनि म्याम जे हजुरले चाहिँ त्यो त्यस्तो तपाईँलाई कमर त्यस्तो हुँदा त्यो मर्न डर लाग्दाखेरि चाहिँ हजुरले चाहिँ हस्पिटल पनि जानुभयो होला, के के गर्नुभयो होला होइन, अनि त्यो छोटो भनिदिनुहोस् न।
म गएँ हस्पिटल, कति धेरैचोटि गएँ। अनि कस्तो भयो भने यो कहिले भन्दाखेरि यो वर्ष लागेपछि हामीलाई चारैतिरबाट दशाले छोपेको होला भनौँ न।
हजुर।
पुरा मेरो चाहिँ मलाई चाहिँ त्यो मिसक्यारेजले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि मलाई एकदम हस्पिटल धाइराख्नु पर्ने, एकदमै धेरै मेरो के अरे वेट लस पनि भयो क्या।
हजुर।
त्यतिखेर 10-15 केजी 20 केजी नै म घटेँ। अनि त्यसपछि यो पाठेघरहरू एकदम दुख्थ्यो, अनि हस्पिटलहरू एकदम जाने, दबाईहरू यसरी प्लास्टिक प्लास्टिक खानु पर्थ्यो क्या। अनि त्यसपछि
अनि डक्टरले चाहिँ के भन्नुभएको थियो त्यस्तो विषयमा चाहिँ?
डक्टरले के भन्नुभयो के अरे, कहिले युरिन इन्फेक्सन पनि भन्नुहुन्छ है, अनि कहिले पाठेघरमा इन्फेक्सन पनि भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ। अनि औषधिहरू दिनुहुन्छ, अनि फेरि औषधि खाएपछि एकछिन निको भए जस्तो हुन्छ, अनि फेरि एकैछिनमा त्यो साह्रो बनाउने क्या, रिपिट गर्ने।
रिपिट गर्नु।
अनि नर्मली बस्दा पनि पुरा त्यो कस्तो खालको दुख्थ्यो भने मलाई चाहिँ पुरा त्यो केही चिजले तानेको जस्तो क्या, यसरी समातेर तानेको जस्तो गर्थ्यो।
हजुर।
अनि टाइम टाइममा मलाई चाहिँ कस्तो कस्तो हुन्थ्यो भने सियोले घोचेको हुन्छ नि, हो त्यसरी घोचेको जस्तो हुन्थ्यो, यता दिमागतिर घोचेको जस्तो हुन्थ्यो, शरीरतिर घोचेको जस्तो हुन्थ्यो होइन।
ए हजुर।
अनि पाठेघरहरू अनि छातीहरू एकदमै धेरै दुख्थ्यो होइन।
हजुर।
अनि यो मेरो छातीमा चाहिँ दुलो परेको छ भने भनेर त्यस्तो पनि शङ्का गर्नुभएको थियो, तर त्यस्तो चाहिँ केही पनि रहेन रहेछ, त्यो सब यहीँ आएर थाहा भएको।
अनि त्यस कारणले हजुरलाई चाहिँ धामी झाँक्रीहरू केही पनि गर्यो होला, त्यो चाहिँ के गर्नुभयो, कस्तो भयो?
म धामी झाँक्री एकदमै धाएँ म, किनभने म बिहे गर्नुभन्दा अगाडि पाँच थरबाट धामी ल्याएको थियो। उहाँले भन्नुभएको थियो त 3 महिनामा झुन्डेर मर्छेस् कि लडेर मर्छेस् भनेर मलाई भनेको थियो है।
ए यो चाहिँ कति वर्ष अगाडि भनेको थियो म्याम?
त्यसरी यो भनेको 4-5 वर्ष अगाडिको कुरा हो। मलाई त 3 महिनासम्म मात्रै बाँच्छेस्, त त्यो 3 महिनादेखि बढी बाँच्ने बाँच्दैनस्, त्यहाँदेखि त झुन्डेर मर्छेस् कि लडेर मर्छेस् भनेर मलाई त्यतिखेर त्यसो भनेको क्या। अनि त्यसो भनेको, अनि त्यो टाइममा म एकदमै धेरै धामी झाँक्रीमा विश्वास गर्ने मान्छे थिएँ क्या, एकदमै धेरै धामी झाँक्रीमा धाउने उस गर्ने। अनि यो बिहे गरेपछि पनि है त्यहाँ गाउँमा धामीहरूले के अरे घरमा पूजाहरू गर्दाखेरि तिमीहरू दुईजनाको ग्रह मिलेको छैन, तिमीहरू दुईजना छुटिहाल्नुपर्छ, तिमीहरू छुटिहाल, त्यस्तोसम्म भने हामीलाई, तिमीहरू छुटिहाल्छौ, अब तिमीहरू 1-2 महिनाको मात्रै हो भनेर हामीलाई त्यसरी पनि भन्नुभयो।
त्यस्तोसम्म भन्यो।
तर पनि मैले अनि उनीहरूले भने सम्बन्ध टिकाउनुको लागि तिमीहरू यहाँ यहाँ जाऊ, यसरी यसरी दान गर भनेर हामीले धेरै पैसाहरू त्यसरी फ्याल्यौँ है। अनि धेरै त्यो बाबाकोमा भनौँ माताकोमा भनौँ है, त्यसरी धेरै ठाउँ गयौँ। अनि मन्दिरहरू मठ मन्दिरहरू एकदमै धेरै धायौँ के, तर कहिले पनि केही फरक नपर्ने, म जे कुराको लागि नहोस् त्यस्तो नहोस् भनेर जान्थेँ, त्यही कुरा बेलुका भइहाल्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
हजुर हजुर। ए जे होस् अहिले यहाँ जियोस टिभी नेपाल नआउनुभन्दा अगाडि थियो होइन, आएपछि तपाईँले कस्तो फरक पाउनुभयो म्याम?
हजुर। आएपछि मलाई एकदमै राम्रो, मलाई फर्स्टमा त यहाँ मलाई यो के अरे यहाँ चर्चभित्र छिर्ने बित्तिकै मलाई एकदम पुरा पोजिटिभ एनर्जीको फिल भएको थियो हजुर।
हजुर। आमेन आमेन।
अनि त्यसपछि जब अनि हजुरले मलाई बोलाउनु भयो है, हजुरले मलाई उस भन्नुभयो, त्यसपछि मेरो मन त यति शान्ति भयो, यहाँ आएपछि यति शान्ति भयो, बिस्तारै बिस्तारै सब ठिक हुँदै गयो। अनि परिवारसँग पनि मेलमिलाप हुँदै गयो।
ए पहिला परिवार पनि अमेल भइरहेको।
हजुर हजुर, परिवारसँग कस्तो हुन्थ्यो भने मेरो हस्बेन्ड पनि जाने बित्तिकै झगडा हुने, अब आमाहरू पनि झगडा गरिहाल्ने, बाबाहरू पनि झगडा गरिहाल्ने, अनि मलाई पनि त्यो सुन्नु मन नलाग्ने क्या, त्यस्तो हुन्थ्यो।
हजुर।
मलाई त्यहाँ बस्नै मन लाग्दैन थियो। अहिले त हामी सब एकजना एकैजुट भएर बसेका छौँ, एकैजुट भएर मिलेर बसेका छौँ, एकदमै खुसी लाग्छ आफूलाई पनि है, परिवारसँग बस्नु पर्दा है।
आमेन आमेन आमेन।
अनि
जे होस् अहिले चाहिँ हजुरको जति पनि पाठेघरको समस्या, यो छाती समात्ने, पेट समात्ने, कम्मर सबै निको हुनुभयो नि होइन?
हजुर, यहाँ यो छातीको समस्या, यो छातीको यो पाठेघरको त हजुरले त्यो जुन अभिषेक तेल यहाँनिर मलाई यहाँनिर यसरी दलिदिनु भएको थियो नि, त्यतिखेरै यो छाती र यो पाठेघरको त दुवै उडेर गएको जस्तो के त्यस्तो भयो मलाई त।
आमेन। हजुर हजुर हजुर। आमेन आमेन। हालेलुया।
अनि हजुर, अनि मलाई त्यो कतिजनाले नराम्रो गरेको रहेछ, तिनीहरू त मैले सब सपनामा छर्लङ्गै देखेको के।
ए उडेको फिल भयो। ए आमेन आमेन। प्रभुले देखाउनु भयो।
हजुर। अनि तिनीहरूलाई अनि मैले एउटा सपनामा एउटा त्यो राम्रो सङ्केतै होला सायद, सपनामा मैले चाहिँ त्यो हाम्रो घरपरतिरको त्यो सर्प यत्रो ठुलो थियो अरे, त्यसलाई मैले चाहिँ त्यो खुकुरीले यसरी काटेर मारिदिएँ अरे क्या, बिजे।
आमेन, आमेन। बिजी।
हजुर। अनि त्यसपछि मैले
जे होस्, अहिले हजुर चाहिँ अब येशू प्रभुलाई हजुरले ग्रहण बप्तिस्मा ल्याएको छ, निको पार्दाखेरि येशूलाई तपाईँले के भन्नुहुन्छ? धन्यवाद दिनुहुन्छ कि के गर्नुहुन्छ?
म त एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले अब आफ्नै धर्म मान्ने भनेरै बसेरै त्यसरी नै मैले धेरै कुरा गुमाउनु पऱ्यो नि त। मैले एउटा बच्चा गुमाउनु पऱ्यो, मैले मेरो आमा गुमाउनु पऱ्यो है, मैले धन्नै मेरो हस्बेन्ड नै गुमाएँ है। अनि अब म त यहाँ आएर एकदमै धेरै खुसी छु, किनकि मलाई जहाँ ठिक हुन्छ, मेरो परिवारलाई जहाँ ठिक हुन्छ, म त्यहीँनिर जान चाहन्छु भन्छु म चाहिँ।
आमेन, आमेन। कति मान्छेहरूले चाहिँ यसलाई धर्म भन्छ, हजुरले चाहिँ अहिले निको पारेर देख्थ्यो, येशू चाहिँ के हुँदो रहेछ, निको पार्ने प्रभु हुनुहुँदो रहेछ कि धर्म रहेछ, छोटो भनिदिनु न।
अनि मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ भनौँ न सबभन्दा मेरो लागि चाहिँ अहिले चाहिँ सबभन्दा ठुलो भइसक्नु भएको छ क्या उहाँ चाहिँ।
हजुर, आमेन,
किनकि मलाई केही दुःख पर्दा पनि म उहाँलाई नै सम्झिन्छु, प्रभुलाई नै सम्झिन्छु, अनि सुख पर्दा पनि म प्रभुलाई नै सम्झिन्छु के।
आमेन, आमेन।
अनि आएको त अब धेर भएको छैन, त्यस्तो ठ्याक्कै भोलि 1 तारिकमा 1 महिना हुन्छ।
कति भयो अरे नानु अहिले? एक महिना। आमेन।
हजुर।
एक महिनाभित्र यति धेरै आशिष दिनुभयो तपाईँलाई प्रभुले। अनि अब हजुर चाहिँ के गर्नुहुन्छ?
हजुर।
म त अब पछि प्रभुलाई ग्रहण गर्छु, बप्तिस्मा लिन्छु भन्नुहुन्छ कि म त अब येशूलाई छोड्छु भन्नुहुन्छ त? ल भन्नु त।
अब मलाई यसरी होइन, अब जिन्दगीमा यति धेरै साथ दिनुभएको छ, मलाई यति धेरै माया गरिदिनु भएको छ होइन, यति सजिलै त छोड्नु सक्दिनँ। अब मैले किनकि अब मैले मेरो पहिलेको धर्म मानेर त मैले केही पाइनँ नि त है, मैले पाएको कुराहरू पनि गुमाएँ नि त। त्यसैले म चाहिँ अब क्रिस्चियनतिरै लाग्छु भनेर म चाहिँ सोचिरहेको छु।
आमेन, आमेन, आमेन।
तर अलिक बिस्तारै, किनभने फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै एकैचोटि लिने भनेर हामीले सोचेको छौँ।
समय बाटो गर्नुभयो।
हजुर, बिस्तारै अब।
हुन्छ नानु जेनिसिया, हजुर जस्तै बिमार अवस्थाको कतिजना हुनुहुन्छ होइन, जस्तै कोही बिचरा गर्भको आशिष हो यसरी तपाईँले जस्तै गुमाएको अनि पाठेघरको समस्या विभिन्न, उहाँहरूलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ छोटो भन्नु न?
हजुर। म चाहिँ के सजेसन दिन्छु भने मलाई मेरो भनाइअनुसार, मलाई लागे अनुसार तपाईँहरूलाई जहाँ ठिक लाग्छ त्यहीँ जाने हो नि त। आफूलाई कहाँ ठिक हुन्छ, आफूलाई कहाँ राम्रो लाग्छ त्यहीँ जाने हो नि त। म चाहिँ के सजेसन गर्छु भने उहाँहरूलाई चाहिँ यहाँ आउनुहोस् कि जिजस टिभी नेपालमा, किनभने यहाँनिर मैले आफै देखेको छु, मैले आफै भोगेको छु, कतिजना मान्छे आएर कतिजना निको भएर जानुभएको छ है। म जस्तै मान्छेहरू, मभन्दा अझ धेरै के अरे बिराम हुनुभएको मान्छेहरू आएर यहाँबाट निको भएर जानुभएको छ नि त। त्यो देखेपछि चाहिँ मलाई पनि एकदम खुसी लाग्छ। अनि म चाहिँ त्यही भन्छु हजुरहरूलाई पनि आउनु मन लाग्छ भने चाहिँ आउनुहोस्।
तपाईँलाई चाहिँ येशूले निको पारे कि धर्मले त नानु?
मलाई येशूले।
आमेन, आमेन, हालेलुया। येशूले निको पार्नु पक्कै हो?
हजुर।
झुट त बोल्नु भएको छैन?
छैन बोलेको, किनभने म एकदम अहिले विश्वासी भएको छु, मलाई विश्वास लाग्छ उहाँमाथि।
ए आमेन, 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 आमेन। हुन्छ नानु, धन्यवाद, हजुरले म्यासेज दिनुभयो, धेरैजनालाई प्रभुले निको पारिसक्नु भएको छ।
हस्।
आमेन। हुन्छ, धन्यवाद। जय मसीह।